नमस्कार, हाम्रो मिडियामा स्वागत छ।
धन्यवाद।
तपाईँ कोशी प्रदेशका मान्छे, 12 जिल्लाबाट, सुनसरी 12 जिल्लाबाट यहाँ किन लागि, के का लागि आउनुभयो तपाईँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको घण्टघरमा?
म केही साथीहरूसँग भेटघाट पनि थियो मेरो, र अहिले म एक दुईजना साथीहरूसँग त भेटी पनि सकेँ। खास गरेर राजनीतिक र अन्य मेरो आफ्नो व्यवहारिक कुराहरू पनि थियो, ती सबै कुराहरू सुल्झाउनु भनेर म कोशी प्रदेशबाट सुनसरीबाट यहाँ अहिले चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा पनि उपस्थित छु। यहाँहरूसँग पनि भेट भइरहेको छ, खुसी लागेको छ।
अनि यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय त अहिले घेराउमा छ। टासी लामालाई चाहिँ समानुपातिकबाट नाम हटायो भन्ने कुराको कारणले गर्दा विवाद चर्केको छ। यो कुरालाई कसरी लिनुहुन्छ तपाईँले?
अब यो केन्द्रीय कमिटीले नाम चाहिँ तपाईँको लिने बेलामा कसरी लिनुभयो र अब कसरी चाहिँ तपाईँको उहाँको नामलाई चाहिँ बाइस गर्यो भन्ने कुरा त मलाई पनि चाहिँ यकिन थाहा छैन, म बुझ्दैछु। अहिले भर्खरै पनि हामीले जो टासीजीको आफन्तहरूसँग पनि कुरा गरेका छौँ। अवश्य पनि यसको चाहिँ तपाईँको एउटा जुन खालको ग्याप आएको छ, यो ग्यापलाई चाहिँ ब्रिजअप सायद मलाई लाग्छ गर्छ।
रासपा पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जातीय भेदभाव भयो भन्ने कुरा त यहाँ प्रश्न उठ्यो नि त।
त्यस्तो हुँदैन होला।
अनि भइसक्यो, यहाँ नाम हटाइसक्यो।
जहाँसम्म मलाई के लाग्छ भने टेक्निकल कुरा होला, त्यो टेक्निकल कुरामा त्यो त अब केन्द्रीय कमिटीले यसको डिसिजन गर्ला नि त, हामी त्यहाँसम्म पर्ख्यौँ।
अनि टेक्निकलमा नाम एकचोटि राखेर हटाइसकेको छ।
अहिले पनि चाहिँ तपाईँको कनेक्सनमा कम्युनिकेसनमा चलिराखेकै छ, बहस भइराखेकै छ।
यहाँ यसरी 300-400 जना मान्छे आएर कार्यालय घेराउ गरिरहेको छ। यो कुरालाई कसरी लिनुहुन्छ तपाईँ?
होइन, त्यो त त्यस्तो घेराउ भन्दा पनि उहाँहरू सत्य तथ्य बुझ्नको निम्ति आउनु भएको हो। मलाई के लाग्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्तो विभेद गर्छ जस्तो मलाई लाग्दैन। किन
विभेद गर्छ भने गरिसक्यो। यहाँ कुमान घिसाङलाई पनि यहाँ अटेन भन्ने आरोप छ नि त।
नेपालको संविधान होइन, नेपाल उहाँहरूको पनि केही लजिकहरू होला नि, हामीले त्यो कुरालाई पनि चाहिँ तपाईँको हेर्न पर्ने हुन्छ। अब यो केन्द्रीय कार्यालयमा यतिको भेट त जहिले भइरहेको छ, यसलाई चाहिँ हामीले घेराउ भन्दा पनि
होइन, यो त टासी लामालाई समानुपातिकमा नाम किन हटायो भने प्रश्न गर्नेको भेट हो। त्यसरी भेदभाव गर्न मिल्छ त? राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ स्वतन्त्र पार्टी भनिन्छ, तर यसरी किन भेदभाव गरियो त?
मलाई भेदभावै भए जस्तो चाहिँ लाग्दैन। तर पनि चाहिँ अब उहाँहरूले चाहिँ तपाईँको आधिकारिक ठाउँमा कुरा राखिसक्नु भएको छ, उहाँहरू चाहिँ तपाईँको छलफलमा हुनुहुन्छ होला, केही समय पछाडि चाहिँ कन्क्रिट डिसिजन पनि आउला।
तपाईँको सभापति भेट्न पनि चाहनु भएको छैन।
त्यतिन्जेल होइन,
यत्रो बिहानदेखि बस्दै गर्दा भेट्नु पर्दैन।
त्यतिन्जेल त हामीले धैर्यता त गर्न पर्यो,
नयाँ पार्टी हो, जनताको पार्टी हो भन्ने मान्छेले जनता आइसकेपछि त्यसको उत्तरदायी हुनुपर्छै पर्दैन
अवश्य पनि चाहिँ उत्तरदायित्व हुनैपर्छ। तर तपाईँले भने जस्तै चाहिँ नहोला, केही त चाहिँ कुरा त भयो होला नि।
भने बिहानदेखि बसिरहेको छ, जनता आएर घन्टी घरमा कुरिरहेको छ।
यस्तो छ
कहाँ लुक्नुभयो तपाईँको सभापति?
होइन, जनताकै निम्ति गर्छु भनेर यो राष्ट्रिय स्वतन्त्र पार्टी खडा भएको हो।
हो, जनताको लागि गर्ने सभापति खै त जनताको माझमा आउनु भए,
त्यसैले त म भन्दैछु, अघि मैले पनि प्रश्न गरेँ उहाँलाई कि तपाईँहरूले चाहिँ तपाईँको केन्द्रीय कमिटीमा कुराहरू राख्नु भएको छ कि छैन, सभापतिसँग तपाईँहरूको कुरा भएको छ कि छैन भनेर म आफैले पनि उहाँहरूलाई सोधेँ कि अब अहिलेसम्म चाहिँ भएको छैन र चाहिँ अब यहाँ चाहिँ तपाईँको सेक्रेटरी लेभलमा जुन छ हामीले प्रश्न राखिसकेका छौँ, त यो कुरा त माथि गएकै होला र केही समय पछाडि त्यसको कन्क्रिट डिसिजन चाहिँ सत्य तथ्य बाहिर आउला भन्ने हामीलाई विश्वास छ भनेर उहाँले भनिसक्नु भएको छ।
खै त जवाबदेही हुनुभयो?
तपाईँले भने जस्तै नहोला,
रासपा पार्टीले त पैसा हुने धनी चर्चित कलाकार मात्रै समानुपातिकमा राख्छ भन्ने आरोप लागेको छ। यो कुरालाई कसरी लिनुहुन्छ?
होइन, त्यसमा त तपाईँको प्रमाणहरू जुटाउनु पर्यो नि।
प्रमाण छ त, चर्चित चर्चित मात्रै ल्याएको छ, पैसावालाहरू लिएर राखेको छ, धनी भएको छोराहरू मात्रैले टिकट दिएको छ
त्यो चाहिँ अब होइन, त्यो चाहिँ के भन्दाखेरि कसैले अब उहाँहरूलाई अन्याय भयो भने त ठाउँमा कुरा राख्ने छँदैछ, बाहिर फेर बोल्ने भन्दा पनि त्यसका आधिकारिक निकायहरू छन्।
भनेर आरोप लाग्छ नि त।
यदि पैसावालालाई मात्रै दिए, बौद्धिक वर्गलाई मात्रै दिए, चाहिँ पिछडिएका जनतालाई चाहिँ त्यहाँ प्रतिनिधित्व भएन, नेपालको संविधानमा मिलेन भन्ने खालको कुरा भयो भने त सम्बन्धित निकायमा बुझ्ने ठाउँ त छ नि, आफ्नो कुरा राख्न सकिन्छ।
त्यही त उठाइरहेछ त। जेनजी आन्दोलनमा जुन गोली खाएर रगतले लतपटेको जुत्ता छ नि, जुत्ता लतपटेको मालिकको चाहिँ यहाँ के अरे नाम के अरे समानुपातिकमा सिफारिस भए, तर त्यो जुन जेनजी आन्दोलनका घाइतेहरूबाट कसैको पनि नाम सिफारिस भएन भनेर यहाँ जनताले भनिरहेको छ।
यस्तो छ, अब नेतृत्वमा जाँदाखेरि नि कसैले चाहिँ त्याग तपस्या गरेको होला, तर त्यो कुरा चाहिँ तपाईँको जनताबाटै अनुमोदित हुनुपर्छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले खल्तीबाट कसैलाई पनि गर्दैन, किनभने तपाईँले अडिसनै होइन, इन्टरभ्यू र चाहिँ अडिसन देखिसक्नुभयो होइन?
गर्दैन, गरिसक्यो।
त्यसमा आफू कुन क्षेत्रमा उठ्ने अथवा कुन क्षेत्रको होइन,
त्यही गरेको कारणले गर्दा टाँसी लामाको नाम पनि अटेन। यो पछाडिको जुन ठाउँ जिल्ला थियो त्यो जिल्लाहरू समेट्नु पर्ने थियो, त्यो समेटेन र टाँसी लामाको नाम पनि अहिले समानुपातिकमा हटाएकै कारणले गर्दा यहाँ यसरी जम्मा भएको छ त।
त्यसैले त केही कारण त होला नि त। हामी पर्ख्यौँ न त, केही उत्तर त आउला, रेस्पोन्स त केही आउला नि त।
होइन, पहिला चाहिँ राख्ने पछि चाहिँ हटाउन मिल्छ र भने
त्यही त हामी पनि प्रश्न गरिराखेका छौँ। तर जब प्रश्न गइसके पछाडि त्यसको उत्तर आउनको निम्ति त हामीले पर्खनु पर्यो। त्यो त आधिकारिक निकायमा त्यो ठाउँमा पुगिसकेको छ
खै त उत्तर दिनै चाहँदैन। तपाईँको सभापति त लुक्नुहुन्छ, यहाँ कार्यालय आउनुहुन्न उहाँ देखेपछि।
होइन। अहिले डेफिनेटली पनि चाहिँ तपाईँको उम्मेदवार जुन छनौटको क्रममा उहाँ विभिन्न ठाउँहरूमा पुगिराख्नु भएको छ। पार्टी यतिखेर चाहिँ विभिन्न व्यक्तिहरू चाहिँ जोडिने क्रम छ, विभिन्न चाहिँ समुदायका मान्छेहरू ल्याउने कुराहरू छ, कन्भिन्स गराउनु पर्ने कुराहरू छ, विकराल समस्या छ, कुरो बुझ्नु भएन। अनि चाहिँ सभापतिज्यूहरू चाहिँ त्यतातिर लागिरहनु भएको छ अहिले। अब यी कुराहरूलाई जुन आएका छन् त्यो
आम नेपाली जनता र यो जुन टाँसी लामाको जो शुभचिन्तकहरू तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
म उहाँलाई के भन्छु भने जसरी उहाँले अन्याय फिल गरिरहनु भएको छ, सम्बन्धित ठाउँबाट त्यसको उचित रूपमा व्यवस्थापन हुन्छ, तपाईँहरू आश्वस्त हुनुहोस्। किनभने जनताको निम्ति गर्ने भनेर यो राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको हो।
यदि राजसभाको सभापतिले गरेन भने तपाईँ के गर्नुहुन्छ?
होइन, गर्दैन भन्ने कुरामा त मलाई विश्वासै छैन, त्यसो कारणले त्यतातिर नजाउँ।
गरिसक्यो, नाम हटाइसक्यो समानुपातिकबाट,
होइन, यो ठिक र बेठिकको कुरा भन्दा पनि
अनुमोदन गरिसक्यो।
यदि त्यस्तो भएछ भने त त्यो निकाय छ नि, न्यायिक निकायमा चाहिँ कुराहरू राख्ने, बहस र छलफल गर्ने, चाहिँ तपाईँको केन्द्रीय कमिटीले त्यसको निर्णय गर्ला, सही डिसिजन गर्ला होइन। उहाँहरू पनि कानुन बुझेकै मान्छे होला, चाहिँ संविधान बुझेकै मान्छे होला। त्यस कारणले हामीले आत्तिनुपर्ने कुरा के छ होइन? समावेशी हुनुपर्छ, समानुपातिक हुनुपर्छ, पिछडिएका जनतालाई इन्भल्भ गराउनुपर्छ, हरेक क्षेत्रका हरेक वर्गका मान्छेलाई चाहिँ यो के अरे प्रतिनिधि सभामा पुर्याउनुपर्छ भन्ने त उहाँले बुझ्नुभयो होला नि त।
तपाईँ राजसभाको एउटा कार्यकर्ता भएको कारणले गर्दा तपाईँको सभापतिलाई के भन्न चाहनुहुन्छ यो विषयमा?
अब मैले भन्ने कुरा त केही छैन, तर पनि यो विषयमा अन्यायपूर्ण निर्णय हुँदैन भन्ने कुरामा चाहिँ म यहाँलाई त्यही त मैले भनेको नि,
भयो भने के गर्नुहुन्छ? भयो भने तपाईँ के गर्नुहुन्छ?
अहिले त बहस र छलफलकै क्रममा छ। त्यसै कारण मैले भन्न खोजेको यो टिक मार्क लगाउने जस्तो राइट अर रङ भन्ने कुरामा भन्दा पनि बहस र छलफल
होइन, हुम्ला त्यत्रो टाढाबाट यहाँ काठमाडौँ आएको छ अनि रवि लामिछाने खोज्दैछ, उहाँ कहाँ यत्रो समय कुर्केर बसेको छ अनि कहाँ जानुभयो त?
हो। अघि म होइन, मैले प्रश्न फेरि पनि दोहोऱ्यो।
उहाँ जनतासँग आउनुपर्छ पर्दैन? जवाबदाही हुनुपर्छ पर्दैन?
मैले अघि उहाँहरूको आफन्तहरू, उहाँहरूको जुन शुभचिन्तकहरू र टाँसीजी भनेको हाम्रै चाहिँ तपाईँको जेनजी भाइ बहिनीहरू पनि हो। मैले प्रश्न राखेँ तपाईँले सभापतिलाई, म त आज मात्रै उपस्थित भइरहेको छु, अनि मैले सोधेँ सभापतिज्यूलाई तपाईँले भेट्नुभयो अथवा प्रश्न राख्नुभयो भन्दाखेरि राखेको छैन भने पछाडि त चाहिँ तपाईँको भेट्नु त पर्यो नि त, कुरा त गर्नु पर्यो नि। अहिले बाहिर बाहिर चाहिँ तपाईँको कुराहरू राखेर असन्तुष्टि पोखेर यो चाहिँ तपाईँको न्याय हुने कुरा होइन। ठाउँमा त यो चाहिँ त केन्द्रीय कार्यालय हो, यहाँबाट उहाँहरू चाहिँ तपाईँको जाने कुराहरू हुँदैन, भाग्ने कुराहरू त हुँदैन नि त। एक दिन न एक दिन त आउनुहुन्छ होला।
अनि कति दिनसम्म कुट्नुपर्ने? बिहान हिजोदेखि अहिलेसम्म कुरिरहेको छ, अहिलेसम्म पनि बसिरहेको छ।
मैले भने नि डेफिनेटली पनि
तपाईँको सभापति कहीँ झुकेर आउनुहुन्छ?
हाम्रो भन्दा दायित्व उहाँहरूको बढी छ, त्यस कारणले
होइन, दायित्व त हुन्छ, तैपनि एकचोटि उहाँ घन्टीघरमा आएर 5 मिनट सम्बोधन गरिदिएको भए उहाँहरूले एउटा कुरा न्यायको महसुस गर्थ्यो होला। उहाँहरू किन आउनु छैन? उहाँहरूको समय व्यतीत भयो, उहाँहरूको हरेक समय उहाँहरूले यसरी कुरेर बस्नुपर्ने अवस्था छ। अनि यसरी जनतालाई दुःख दिने हो त?
त्यसप्रति त हामी पनि दुखित छौँ होइन। यसको चाँडोभन्दा चाँडो समाधान भएको भए राम्रो, तर अहिले चाहिँ विभिन्न ठाउँहरूमा जस्तो अहिले पार्टी मर्जरका कुराहरू छन्, थुप्रै कुराहरू मिलाउनु पर्ने छ। त्यसको निम्ति अब सेटिङ यो एकैचोटि मिल्ने पनि कुरा होइन।
होइन, सेटिङको कुरा छँदैछ, तैपनि यता आएर सम्बोधन गरिदिए भए के हुन्थ्यो, के चाहन्थ्यौ त?
अब यो विषयमा चाहिँ तपाईँको उहाँहरूले सम्बन्धित
यो यहाँ त धेरै छैन हौ, छ कि छैन? छ भने छ भने मात्र, छैन भने छैन मात्र, दुई शब्द बोलिदिनु यत्रो टाइम लाग्ने, यत्रो महिनौ कुर्नुपर्ने हो?
वास्तवमा तपाईँले राखेको कुरो पनि सही छ। चाँडोभन्दा चाँडो समाधान भयो भने त न्याय त पाउने कुरा हो नि त। त्यसैले हामीले पनि त्यो कुराहरू चाहिँ राख्छौँ, भन्छौँ। अझै साथीभाइसँग हामीले, म भर्खर आइराखेको छु, केही साथीहरूसँग बुझ्छु के हो कसो हो के भएको हो होइन। पहिले चाहिँ अब नाम लिस्ट देखियो, तर चाहिँ अहिले पछाडि चाहिँ आउँदा चाहिँ हटाइएको छ, त केही कारणहरू होलान्। अब भोलि सुन्नु न, जस्तै हो,
जान्नेले छान्ने भन्ने पार्टीको स्लोगन छ, जान्ने मान्छेले गर्ने व्यवहार यो हो त। अनि
अब सुन्नु है त, अहिले तपाईँको त्यो लिस्टबाट नाम हटाइए पनि भोलि गएर हामीले चाहिँ तपाईँको मैले पाइनँ भने मैले रिसाइहाल्ने कुरा आउँछ। भोलि पनि त मेरो नेतृत्व अथवा मेरो एउटा क्षमता हेरेर
होइन, कहिले राख्ने कहिले झिक्ने भनेको यो बच्चा खेल्ने खेल खाउने गुलेरी खेल के अरे उसो गुच्चा खेले जस्तो हो र भने
होइन,
कि त हो कि त होइन भन्नु।
टेक्निकली होइन, टेक्निकली मिलाउँदाखेरि कहिलेकाहीँ तलमाथि हुन्छ।
हो त, कि त हो कि त होइन भन्नु पर्थ्यो त।
हामी पनि त्यो सहेरै बसेका छौँ, सहनुपर्छ।
त्यो त पहिला नाम लिस्ट हुनुपर्छ, सिफारिस गर्दा निर्वाचन आयोग दर्ता गर्नुभन्दा अगाडि गर्नु पर्थ्यो नि त।
कुनै बेला हाम्रो पनि नाम राखिन्छ अनि कुनै बेला हटाइन्छ, यसो मिलेन है भनिन्छ। त्यसमा हामी पनि चाहिँ सन्तुष्ट भएर हामी बसेका हुन्छौँ, काम त गरिरहन्छौँ, जनताको काम गर्ने त हो होइन। मै हुनुपर्छ भन्ने मानसिकता भनेको यो ठुलो ग्रुपमा अलिक गाह्रो रहेछ।
यो त एउटा कुरो जातीय भेदभाव भयो, जुन वर्ग समाज समेट्नु पर्यो, पिछडिएको जाति वर्ग समेत अल्पसङ्ख्यक समेट्नु पर्यो, समेटेन भन्ने कुरो छ नि त।
मैले पनि
यहाँ त त्यो राखेर राख्ने नराख्ने भन्ने कुरो होइन, यहाँ त भेदभावको कुरो छ।
त्यही त मैले अघि एउटा पोइन्ट राखेँ नि, जस्तो हामी एउटा समुदाय बेसिसमा कुरा नगरौँ। यहाँ कुरो के भन्दाखेरि टेक्निकल्ली चाहिँ मिलाउँदै जाँदाखेरि कुनै बेला म अनफिट भएँ भने पनि चाहिँ कसैले मलाई सन्तुष्ट हुने हिसाबमा तपाईँ अलिकति यसमा चाहिँ ब्याक भइदिनुहोस् भनेर चाहिँ मेरो केही कारणहरू आयो भने अर्कोपल्ट फेरि तपाईँलाई अवसर दिलाइन्छ भनेर चाहिँ त्यसो गयो भने पनि यो अब ठुलो चाहिँ तपाईँको एउटा भेलमा नि कहिलेकाहीँ हामी पछाडि हट्न पनि तयार हुनुपर्छ, कुनै कुनै बेला चाहिँ अगाडि बढ्न पनि तयार हुनुपर्छ।
यहाँ समुदाय विशेष भेदभाव गरिएको छ। त्यो सम्भावना भयो उहाँहरू यता यत्रो टाढादेखि मुगुदेखि यता हुम्लादेखि मान्छे किन आउनु पर्यो त?
डेफिनेटली पनि समाजसेवा भनेको नि जनताले अथवा चाहिँ नेतृत्ववर्गले अगाडि बढ्नुहोस् भनेको बेलामा अलिकति बढ्ने पनि र कुनै कुनै बेला टेक्निकली अलिक गाह्रो भयो हामीलाई निर्णय गर्न अलिकति पछाडि बस्दिनुहोस् है भन्दा पनि हामीले मान्नु चाहिँ पर्छ। त्यसो भएन भने पार्टी चल्दैन, ग्रुप चल्दैन, सङ्गठन चल्दैन सर। है, तपाईँहरूले भनेको कुरा मैले भनेको कुरा एउटै नै हो।
उहाँ त ये आरोप छ नि सामाजिक सञ्जालमा के आरोप छ भने उहाँ त नेपाली होइन, उहाँ नेपाली नभएको कारणले गर्दा चाहिँ उहाँले चाहिँ टिकट पाउँदैन भन्ने एउटा भाषा सिर्जना भएको कारणले गर्दा नाम हटायो भन्ने छ क्या।
जहाँसम्म होइन, सुन्नु है, म तपाईँहरूलाई के भन्छु भने हो, मिडियामा आएका कुरालाई आधार मानेर हामी नदौड्यौँ।
हटाउने कारण चाहिँ के हो?
किन भन्दाखेरि कतिपय मान्छेले चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको गल्ती कमजोरी मात्रै खोज्ने यो पनि छ नि त, होइन, यो पनि छ नि।
होइन, स्याल पनि कराउनु यहाँ कुखुरा पनि हराउने भयो नि त।
जस्तै मैले भने नि, म आफै पनि चाहिँ नेतृत्व गर्न चाहन्छु, तर मलाई नेतृत्वमा चाहिँ अहिले तपाईँ अलिकति पछाडि बस्दिनुहोस्, फेरि पनि आउँछ भन्दा त मैले त मान्नु पर्यो नि, म मानेर हिँडिराखेको छु। भने पछाडि राजनीतिमा कस्तो हुन्छ भने कहिले अलिकति पछाडि बसेर ताली मार्न पनि सक्नुपर्छ र कुनै बेला अलिकति अगाडि बढ भन्यो भने बढ्न पनि सक्नु पर्यो, फेरि बढ्न पनि सक्नुपर्ने, दुइटै गर्न सक्नुपर्छ। त्यसो भयो भने चाहिँ एउटा पार्टी एक ढिक्का भएर जान्छ। किनभने यसमा त सेक्रिफाइस गर्ने कुरा हो। म त के भन्छु भने हामी आफूले सेक्रिफाइस गर्ने तर्फ ध्यान दिएनौँ भने यो कुनै मेरो एउटा कम्पनी होइन, होइन, मेरो कम्पनीमा नाफा पनि आफै गर्ने हो, घाटा पनि आफै गर्ने हो। तर यो त तपाईँको समाज सेवामा जान पर्ने भएकोले मलाई तपाईँ अलिकति पछाडि बस्नु है भन्यो भने मैले बस्न पर्छ।